37औं स्थापना दिवसको अवसरमा राखिएको यो कार्यक्रमका अध्यक्षज्यू र यहाँ अतिथिको आसन ग्रहण गरिनुभएका जनजातीय सङ्गठनसँग सम्बद्ध नेता पदाधिकारी साथीहरू र उपस्थित साथीहरू, म सर्वप्रथम अखिल नेपाल जनजाति सम्मेलनको 37औं स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरूको सङ्गठनको सर्वोत्तम हित विकास र तपाईँहरूको यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। आज यो तपाईँहरूको यो कार्यक्रममा सहभागी हुने मौका प्राप्त भयो, यसको लागि मैले आयोजकहरूलाई धन्यवाद दिन्छु र तपाईँहरूप्रति कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। हिजो पाँचौँ महाधिवेशनको सन्दर्भमा पाँचौँ महाधिवेशनमा पार्टीले जनजाति तथा दलित जाति सम्बन्धी नीति ल्याएको थियो। त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि अखिल नेपाल जनजाति सम्मेलनको स्थापना भएको हो। त्यो स्थापना भएको आज 36 वर्ष पुरा भएर 37औं वर्षमा यो सङ्गठनले प्रवेश गर्दैछ र नेपालको जनजातीय आन्दोलनमा यसले धेरै महत्त्वपूर्ण भूमिका, वैचारिक रूपमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको मैले ठान्दछु। कैयौँ अवस्थामा यस्ता स्थापना दिवसलाई हामीले आन्दोलनसँग जोड्छौँ, कैयौँ पटक यस्ता स्थापना दिवसलाई फेरि हामीले एउटा आन्तरिक सङ्गठनको कार्यक्रमको रूपमा मात्रै चाहिँ जोड्छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूले आफ्नो स्थापना दिवसको सन्दर्भमा जुन यो कार्यक्रम राख्नु भएको छ, यसको धेरै ठुलो एउटा ऐतिहासिक महत्त्व छ भन्ने मैले ठान्दछु। हिजो जुन अवस्थामा यो सङ्गठनको स्थापना भयो, जुन यसको एउटा वैचारिक कार्यदिशा हामीले चाहिँ अङ्गीकार गऱ्यौँ, त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा धेरै परिवर्तन आएको छ। यसलाई तपाईँहरूले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हिजोको सन्दर्भमा मलाई लाग्छ मनाङ मुस्ताङको थाक खोलाका थकालीहरू बाहेक आफ्नो ऐतिहासिक थाक थलो छोडेर प्राय जनजातिहरू तपाईँको चाहिँ अन्यत्र जान्न थिए। त्यहाँका थाक खोलाका थकालीहरू व्यापार व्यवसायको उद्देश्यद्वारा उनीहरूले धेरै पहिले नै तपाईँको चाहिँ आफ्नो थाक थलोहरू छोड्ने गरे, देशका विभिन्न भागहरूमा उनीहरू पुग्ने पनि गरे व्यापारको उद्देश्यद्वारा। तर अन्य जनजातिहरूले आफ्नो ऐतिहासिक थाक थलो छोडेका थिएनन्। तर पछिल्लो अवस्था तपाईँहरूले हेर्नुभयो भने पछिल्लो अवस्थाहरू प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र अहिले आएर भएका जुन विकासहरू छन्, त्यो विकासले के गरिदिएको छ भन्नुहुन्छ भने हाम्रा जातिहरूका जुन ऐतिहासिक थाक थलोहरू छन् त्यसमा जातीय अन्तर्घुलनको स्थिति पैदा गरिदिएको छ। आज तपाईँहरूले हेर्नुभयो भने पहाडबाट त अब धेरै ठुलो सङ्ख्यामा मान्छेहरू तपाईँको चाहिँ माइग्रेट भएर सहरतिर आइराखेका छन्। अझ सहरमा पनि मुख्य राजधानीमा तपाईँको चाहिँ उनीहरू आएर बसिराखेका छन्। त्यसैले गर्दाखेरि हिजो जुन बेलामा हामीले यसको परिकल्पना अगाडि बढाएका थियौँ त्यो बेलाको भन्दा अहिले स्थिति तपाईँको चाहिँ भिन्न भएको छ। एउटा त्यो कुरालाई हामीले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ एउटा। दोस्रो कुरा, जनजातिहरूको जुन हाम्रो नेपालमा समानुपातिक सङ्ख्या छ त्यसलाई सरकारले 37% भनेर भनेको छ। तर त्यसबाट नेवारको सङ्ख्यालाई हटाइदिने हो भने जुन समानुपातिक तपाईँको चाहिँ सङ्ख्या छ वा जुन जनसङ्ख्या छ आज त्यो भित्र अर्थात् तपाईँको चाहिँ जनजातीय आन्दोलनभित्र तपाईँले हेर्नुभयो भने धेरै ठुलो एउटा विभाजनको अवस्था आएको छ। र त्यो विभाजनको अवस्थालाई तपाईँको चाहिँ मेटेर उनीहरूलाई एकताको सूत्रमा बाँध्ने कुरा धेरै तपाईँलाई चुनौतीपूर्ण छ। किन भन्नुहुन्छ भने नेपालका जनजातिहरूलाई एकातर्फ एनजिओकरण गरिएको छ। आज जनजातिभित्र तपाईँले हेर्नुभयो भने सैकडौँ हजारौँ तपाईँको चाहिँ गैर सरकारी संस्थाहरूले काम गरेका छन् र उनीहरूलाई आफ्नो तपाईँको चाहिँ राजनीतिक स्वार्थ अनुरूप वा जुन मुलुकबाट उनीहरूले डोनेसन ल्याउँछन्, जुन मुलुकबाट पैसा ल्याउँछन्, त्यसको उद्देश्य अनुरूप उनीहरूलाई तपाईँको चाहिँ डोर्याउने तपाईँको प्रयास भइराखेको छ। जसको परिणाम तपाईँले हेर्नुभयो भने 63देखि यता सबैभन्दा बढी पश्चिमा शक्तिहरूले विभाजन ल्याएको तपाईँको चाहिँ जाति भनेकै नेपालमा जनजातिहरू हुन्। कतिसम्म भन्नुहुन्छ भने बेलायतको DFID भन्ने जस्तो एउटा स्थापित संस्थाले समेत तिमीहरूले जातीय राज्यको माग गर भनेर 70 करोड रुपियाँ दियो। जनजातिहरूले तपाईँको चाहिँ आम हडतालको आयोजना गरे, त्यही पैसाबाट देशभरिबाट हजारौँ बसहरू बुक गरेर काठमाडौँ आए।
काठमाडौँ आएर त्यो आन्दोलन 6 दिन 7 दिन 8 दिनसम्म चल्यो। पछि जब त्यो कुरा तपाईँलाई सार्वजनिक भयो, स्वयं डिएफआइडीले पनि अबदेखि मैले तपाईँको चाहिँ पैसा दिन्न जनजातिको लागि भन्ने कुराहरू गर्यो। उसले आदिवासी जनजाति महासङ्घलाई पनि पैसा डोनेट गर्ने गरेको थियो, अहिले त्यो पैसा रोकिएको छ। हेर्नुहोस्, हिजो पैसाको बलमा आदिवासी जनजाति महासङ्घले विभिन्न प्रकारका विभाजनका क्रियाकलापहरू गर्यो। अहिले आदिवासी जनजाति महासङ्घ फुका परेको छ, किनभने पश्चिमा शक्तिहरूबाट आउने जुन डोनेसन छ त्यो डोनेसन रोकिएको छ, त्यो पैसा रोकिएको छ। एउटा पक्ष। दोस्रो पक्ष, एकातर्फ जनजातिहरूको बिचमा एनजिओकरणले तपाईँलाई समस्या पारेको छ, अर्कोतर्फ अहिले उनीहरूको बिचमा इसाइकरण तीव्र ढङ्गबाट भइराखेको छ। अहिले तपाईँहरूले हेर्नुभयो भने मलाई लाग्छ अब इलाममा तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादी भन्दा घन्टी पार्टीको तपाईँको स्थिति बलियो भएर गएको छ। स्वयं माओवादीको तपाईँको उम्मेदवार घन्टी पार्टीमा प्रवेश गरेको छ, घन्टी पार्टीबाट उम्मेदवारी दिएको छ। त्यसको पछाडिको एउटा मात्रै कारण के हो भन्नुहुन्छ भने आज इलाममा तपाईँहरूले प्रत्येक पालिकामा हेर्नुभयो भने इसाईहरू, क्रिस्चियनहरू अरू जातिभन्दा बहुमतमा पुगिसकेका छन्। ठिक त्यसै प्रकारले तपाईँले पश्चिम तराईमा गएर हेर्नुभयो भने दाङदेखि लिएर कञ्चनपुरसम्मको स्थितिमा थारूहरूको बिचमा, चौधरीहरूको बिचमा तपाईँको चाहिँ इसाईहरू पसेका थिएनन्, एकदम सुस्त ढङ्गबाट उनीहरू तपाईँको चाहिँ पसेका थिए। अब अहिले थारूहरूलाई पनि इसाइकरण गर्नमा उनीहरू धेरै सफल भएका छन्। यसरी नेपालको जुन जनजाति आन्दोलन छ त्यो जनजाति आन्दोलन टुटफुटको अवस्थामा छ, विभाजनको अवस्थामा छ र उनीहरूलाई साम्राज्यवादी शक्तिहरूले आफ्नो उद्देश्यका लागि प्रयोग गरिराखेका छन्। अब यो स्थितिमा ती सबै तपाईँका भ्रमहरूलाई एकातर्फ एनजिओले तपाईँको उत्पन्न गरेका भ्रमहरू, अर्कोतर्फ तपाईँको चाहिँ पश्चिमा साम्राज्यवादी शक्तिहरूले उत्पन्न गरेका जुन भ्रमहरू छन् ती भ्रमहरूलाई चाहिँ चकनाचुर पारेर उनीहरूलाई एकताको तपाईँको चाहिँ सूत्रमा बाँध्ने कुराहरू चान्चुने कुराहरू छैन, धेरै चुनौतीपूर्ण कुराहरू छ। हेर्नुहोस्, मैले भने त हिजोको दिनमा आदिवासी जनजाति महासङ्घको त्यत्रा गतिविधिहरू हुन्थे, अहिले कुनै गतिविधि छ? अहिले उनीहरू कुनै गतिविधि छैन। हेर्नुहोस्, किनभने किन गतिविधि छैन भने डिएफआइडीले पैसा दिन छोडिदियो। हेर्नुहोस्, अब यही तपाईँको चाहिँ वर्षमान पुन अहिलेका तपाईँको चाहिँ अर्थमन्त्री, उनी तपाईँको उनको श्रीमती ककसकी अध्यक्ष थिइन्। ककस भनेको जनजातिहरूको तपाईँको चाहिँ सङ्गठन, उनको श्रीमतीले चढ्ने गाडी तपाईँको लाखौँ रुपियाँको गाडी चढ्थिन् उनले तपाईँको चाहिँ पश्चिमाहरूले दिएको। 63देखि यता अत्यन्त तीव्र ढङ्गबाट उनीहरूले तपाईँको चाहिँ संविधान सभाका सांसदहरूलाई तपाईँको प्रभावित पार्ने, उनीहरूलाई स्विजरल्यान्ड घुमाउन लैजाने, पश्चिमा मुलुकहरू घुमाउन लैजाने र विभिन्न पार्टीभित्र आफ्नो पहुँच पुर्याउनको लागि खोलासरी पैसा बगाए। उहाँलाई आश्चर्य लाग्ला, पहिलो संविधान सभाको निर्वाचनमा जातीय राज्य सहितको सङ्घीयताको मुद्दा मात्रै स्थापित गर्नका लागि पश्चिमा शक्तिहरूले 97 अरब रुपियाँ खर्च गरेका हुन्। पश्चिमाहरूले मात्रै है, मैले भारतको पैसा काउन्ट गरेको छैन यसमा, किनभने त्यो बेला भारतले पनि धेरै ठुलो लगानी गरेको हो यहाँ। अब 97 अरबको अगाडि तपाईँहरूसँग मात्र विचारको तपाईँको चाहिँ हतियार थियो, अरू थिएन। तर खुसीको कुरा फेरि 70मा जुन यो उभार थियो, जुन यो तपाईँको चाहिँ चमक दमक थियो पैसाको, वा तपाईँको पश्चिमाहरूको जुन लगानी थियो, त्यो लगानी तपाईँको चाहिँ भएर पनि फेरि 70को निर्वाचनले के गर्यो भने ती सबै पक्षलाई निर्वाचनमा जनताले पराजित गरिदियो। तर अहिले फेरि अर्को ढङ्गबाट तपाईँको चाहिँ जनजातिहरूलाई आफ्नो पक्षमा उपयोग गर्नका लागि तीव्र ढङ्गबाट तपाईँको चाहिँ चलेको छ। हेर्नुहोस्, तपाईँहरूले यहीँ नजिकको तपाईँको चाहिँ बागमतीकै मकवानपुर हेर्नुहोस्, मकवानपुरमा तामाङ जातिमा तपाईँको चाहिँ इसाईहरूको सङ्ख्या बहुमतमा पुगिसकेका छ। पश्चिममा थारूहरूको बिचमा इसाईहरू तीव्र ढङ्गबाट प्रवेश गरिराखेका छन्। पूर्वी तराईमा राई लिम्बूहरूको बिचमा इसाईहरू तीव्र ढङ्गबाट प्रवेश गरिराखेका छन्। कुनै धर्मप्रति हाम्रो कुनै ईर्ष्या घृणा तपाईँको चाहिँ छैन। हरेक व्यक्तिले आफूले चाहिँ चाहे अनुसारले आफूलाई मन परेको धर्म रोज्न पाउँछन्, तर इसाई धर्मलाई आफ्नो राजनीतिक उद्देश्यका लागि प्रयोग गर्ने भन्ने त अमेरिकाको तपाईँको चाहिँ मुलुकै कुटनीति छ त। उनले आफ्नो देशको डिप्लोमेसी के बनाएका छन् भन्नुहुन्छ भने इसाई धर्मलाई के गर्ने भन्दाखेरि अमेरिकी साम्राज्यवादको उद्देश्यका लागि प्रयोग गर्ने। अस्ति मात्रै तपाईँहरूले सुन्नुभयो, अमेरिकाको तपाईँको चाहिँ संसदमा ठुलो हङ्गामा भयो। तिमीहरूले नेपालमा 50 लाख अमेरिकी डलर के का लागि दियो? क्रिस्चियन धर्मलाई बढाउनका लागि।
त्यहाँको विकासका लागि त होइन भनेर स्वयं अमेरिकाको तपाईँको सांसदले नै प्रश्न उठाए। हेर्नुहोस्, 50 लाख अमेरिकी डलरको नेपाली कति हुन्छ त्यसको तपाईँहरूले हिसाब गर्नुहोस्। त्यसैले गर्दाखेरि अहिले मूलतः तपाईँको चाहिँ जनजातीय आन्दोलनको बिचमा थुप्रै तपाईँको चाहिँ यस प्रकारका भ्रमहरू छन्, चुनौतीहरू छन्, त्यसको तपाईँहरूले सामना गर्नुपर्ने छ एउटा प्रश्न। दोस्रो कुरा मैले अघि नै भने भूगोलको हिसाबले अब हिजोका दिनका जुन ऐतिहासिक थातथलोहरू छन् ती विखण्डनको अवस्थामा गइसकेका छन्। किनभने त्यहाँबाट ठुलो सङ्ख्यामा तपाईँको चाहिँ जनजातिहरू आफ्नो ऐतिहासिक थातथलो छोडेर कहाँ आएका छन् भनेर भन्नुहुन्छ भने सहर आएका छन् वा तपाईँको चाहिँ त्यहाँका सदरमुकामहरूमा तपाईँको चाहिँ गएका छन् वा व्यापार व्यवसायको हिसाबले उनीहरू तपाईँको चाहिँ काठमाडौँ आएका छन्, रोजीरोटीको सिलसिलामा तपाईँको चाहिँ खाडीका मुलुक पुगेका छन्, युरोप पुगेका छन्, अमेरिका पुगेका छन् र जहाँ उनीहरूका चाहिँ भाषा, संस्कृति, वेशभूषा कायम छन्, फेरि त्यस्तो ठाउँलाई तपाईँले ग्रामीण पर्यटनको रूपमा रूपान्तरण गरेर विदेशीहरू त्यहाँ पुगेका छन्। त्यसलाई चाहिँ हिजोको दिनको जुन भूगोलको स्वरूप थियो त्यो भूगोलको स्वरूपमा धेरै तपाईँको चाहिँ परिवर्तन भएको मैले चाहिँ ठान्दछु। त्यसका बावजुद पनि उनीहरूको जुन भाषा, उनीहरूको जुन संस्कृति छ त्यसलाई फेरि हामीले तपाईँको संरक्षण गर्नुपर्छ। उनीहरूको भाषा संस्कृतिलाई संरक्षण गर्न सक्यो भने त्यसले फेरि तपाईँको चाहिँ देशको विकासका लागि मद्दत पनि पुग्छ। जुन हाम्रो मुलुकको जुन मूल तपाईँको एउटा प्रवृत्ति छ बहुभाषा, बहुधर्म, बहुसंस्कृति, त्यसको जे गर्नका लागि पनि मद्दत पुग्छ। एक दोस्रो कुरा जुन आत्मनिर्णयको अधिकारको प्रश्न छ त्यो प्रश्न पनि भूगोलसँग जोडिन्छ, त्योसँग हाम्रो भूगोल मिल्दैन। जस्तै अहिलेको जुन युक्रेन छ, हिजोको दिनमा युक्रेनमा 1917 पछि समाजवादी क्रान्तिपछि त्यहाँ जर्मनीको शासन कायम भएको, जर्मनीको शासन कायम भएको भन्नुको तात्पर्य जर्मनीको कठपुतली सरकारले युक्रेन र त्योसँग जोडेको अर्को उरुग्वेमा तपाईँको चाहिँ आफ्नो छुट्टै समानान्तर सत्ता खडा गरेको, त्यहाँका जनजातिहरूलाई उचालेर, त्यहाँका जनजातिहरूलाई भड्काएर पछि स्टालिनको नेतृत्वमा गएर युक्रेन र उरुग्वेको समस्या समाधान भएको हो। त्यही सिलसिलामा नै तपाईँको स्टालिनले मार्क्सवाद र तपाईँको चाहिँ जातीय प्रश्नको बारेमा उनले आफ्नो महत्त्वपूर्ण रचना लेखेका हुन्। हुन त कतिपयले के भन्छन् भन्नुहुन्छ भने त्यो स्तरको बौद्धिक व्यक्तित्व तपाईँ स्टालिन हुनुहुन्न थियो। लेनिनको आग्रहमा बुखारीले त्यो किताब लेखेर स्टालिनको नाम दिएको पनि भन्छन्। तपाईँले सुन्नुहुन्छ नि हाम्रो पार्टीभित्र पनि गएका साथीले के भन्छन्, मनोज भट्टले कुनै लेख लेख्दैन, मोहन विक्रमले लेख लेखेर मनोज भट्टको नामबाट प्रकाशन गर्छ। सुरेश थापाले कुनै लेख लेख्दैन, मनोज भट्ट के मोहन विक्रमले नै लेख लेखेर सुरेशको नामबाट तपाईँले जारी गर्छन् वा आनन्द शर्माको नामबाट तपाईँको चाहिँ जारी हुन्छ। सबै लेखहरू तपाईँलाई मोहनजीले लेखिदिने, कुनै लेख आनन्दको नामबाट, कुनै लेख मनोजको नाममा, कुनै सुरेशको नाममा, कुनै बासुको नाममा यसरी लेख्छन् भनेर भन्छन् नि। त्यसो तपाईँले रसियन कम्युनिस्ट पार्टीमा पनि त्यो पाउनुहुन्छ। हेर्नुहोस्, रसियन कम्युनिस्ट पार्टीमा पनि स्टालिनले जुन लेखेको लेख छ यो मार्क्सवाद र जातीय सवालमा, यो धेरै तपाईँको चाहिँ महत्त्वपूर्ण पुस्तक हो। त्यो पुस्तक स्वयं स्टालिनले नलेखेर लेनिनको आग्रहमा बुखारी एकदम तपाईँको चाहिँ सार्प इन्टलेक्चुअल थिए, बहुतै तेजिलो दिमाग भएका बुद्धिजीवी थिए र लेनिनले सिद्धि कसैको फेरि प्रशंसा गर्दैन थिए। हेर्नुहोस्, तपाईँले रसियन कम्युनिस्ट पार्टीको इतिहासमा हेर्नुभयो भने उनले सबैभन्दा बढी प्रशंसा बुखारिनकै गरेका छन् र लेनिनले भनेर बुखारिनले त्यो किताब चाहिँ तयार पारे र स्टालिनको नामबाट प्रकाशन गरे भन्छन्। मैले यो खालि सन्दर्भ मात्रै जोड दिएको हो। त्यो किताब त्यही तपाईँले जनजातीय आन्दोलनलाई कसरी म्यानेज गर्ने वा जुन जनजातिहरूका तपाईँको चाहिँ आफ्ना राज्यहरू छन् त्यो राज्यमा उनीहरूका समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने सिलसिलामा तयार पारेको तपाईँको चाहिँ पुस्तक हो एउटा चिज। दोस्रो कुरा, लेनिनलाई गोली लागिसकेपछि काप्लान भन्ने एकजना महिलाले उनलाई गोली हानेपछि उनी अशक्त भए, उनी तपाईँको चाहिँ लेख्न सक्दैनथे, उनलाई तपाईँले लेख्न धेरै मुस्किल पर्थ्यो। उनले तपाईँको आफ्नो सहयोगीलाई भनेर तपाईँको चाहिँ लेख्ने गर्थे र उनले त्यसरी आफ्ना सहयोगीहरूलाई भनेर उनका सहयोगीहरूले लेखेको आधारमा उनले रसियन कम्युनिस्ट पार्टीको 12 र 13 महाधिवेशनको वैचारिक नेतृत्व गरेका हुन्। त्यो सिलसिलामा पनि तपाईँले हेर्नुभयो भने उहाँले लेनिनले हिजो दिनमा लेखेको आत्मनिर्णयको अधिकार सम्बन्धी लेख जुन अपुरा थिए त्यसलाई पछि उहाँ बोल्न नसक्ने भइसकेपछि वा प्यारालाइसिस भएको अवस्थामा ती लेखहरू उहाँले तपाईँको चाहिँ पुरा गर्नुभएको छ, होइन? अर्थात् तपाईँको रुसको तपाईँको भूगोलले के भन्थ्यो भनेर भन्नुहुन्छ भने त्यहाँ छुट्टै जातिहरूका आफ्ना राज्यहरू छन्। जातिको विकास भएर त्यसले राष्ट्रको रूप त लिएको छ तर त्यो राज्यको रूप लिएको छैन।
त्यस्तो अवस्थामा उनीहरूलाई के अरे आत्मनिर्णयको अधिकार दिनुपर्छ, उनीहरूका लागि छुट्टै तपाईँको एउटा राष्ट्रको तपाईँले व्यवस्था गरिदिनुपर्छ भन्ने तपाईँको लेनिनको मान्यता थियो। र त्यस आधारमा रुसमा आत्मनिर्णयको अधिकार, राइट टु सेल्फ डिटर्मिनेसन भन्छन्, अर्थात् सङ्घसँग चित्त बुझेन, केन्द्रीय सरकारसँग चित्त बुझेन भने छुट्टी नपाउने अधिकार। हिजो त 15वटा देश थिए, 15वटा देश मिलेर रुस बनेको थियो। सोभियत सङ्घ कतिवटा मुलुक मिलेर बनेको थियो भन्नुहोस् त? 15वटा तपाईँको चाहिँ मुलुक मिलेर सोभियत सङ्घ बनेको थियो। तर पछि उनीहरूले के गरे भनेर भन्नुहुन्छ भने हामी सोभियत सङ्घमा बसेनौँ, हामी आफ्नो अलग अलग तपाईँको चाहिँ मुलुक बनाउँछौँ भनेपछि 15वटा मुलुक मध्येका धेरै मुलुकहरू तपाईँको चाहिँ रुसबाट टुक्रे। तपाईँले पोल्यान्डको कुरा गर्नुहोस्, युक्रेनको कुरा गर्नुहोस् वा अरू अरू मुलुकका कुराहरू गर्नुहोस्, यी सबै अर्थात् अहिले पूर्वी युरोपसँग जोडेका कतिपय मुलुकहरू त रुसबाट टुक्रेर गएका न हुन् अहिले। त्यस प्रकारको स्थिति हो र हाम्रो, जहाँ अहिले जनजातिहरूको बाहुल्यता छ भनेर चाहिँ भनिएको छ, विशेष त अहिलेको तपाईँको लुम्बिनी क्षेत्र र यतातिर आएर गण्डक क्षेत्र, त्यो क्षेत्रमा पनि तपाईँहरूले हेर्नुभयो भन्नुहुन्छ भने जनजातिहरूको स्ट्याटस के हो, स्थिति के हो भनेर भन्नुहुन्छ भने अन्य जातिलाई जोड्दाखेरि उनीहरू अल्पमतमा छन्, होइन? अन्य जातिलाई चाहिँ जोड्दाखेरि त अल्पमतमै छन् नि, तर सबै जातिलाई अलग अलग गरेर तपाईँले काउन्ट गर्दाखेरि फेरि उनीहरू बहुमतमा छन्। भने यो स्थितिमा उनीहरूलाई चाहिँ छुट्टै भूगोल तपाईँको चाहिँ दिन सकिन्न। अझ झन् हाम्रो जस्तो तपाईँको एकात्मक मुलुकमा त्यो नीति लागू हुने प्रश्नै भएन। लेनिनको आत्मनिर्णयको अधिकारबाट प्रभावित भएर माओले पनि आफ्नो मुलुकमा तपाईँको चाहिँ छुट्टै एउटा तपाईँको आत्मनिर्णयको अधिकार दिने वा चीनलाई सङ्घमा लिएर जाने भन्ने पनि सोच त्यहाँको तपाईँको चिनिया कम्युनिस्ट पार्टीले बनाएको थियो। पछि उनीहरूले 1937मा गएर त्यसलाई परिवर्तन गरे। हेर्नुहोस्, वास्तवमा यो रुससँग हाम्रो भूगोल मेल खान्न वा रुसको जुन स्थिति छ त्यो स्थिति चीनसँग मिल्दोजुल्दो छैन भनेर पछि उहाँले त्यसलाई परिवर्तन गर्नुभयो। ठिक त्यसै प्रकारले हाम्रो पनि मुलुकमा छुट्टै तपाईँको जातीय राज्यको अधिकार वा तपाईँको चाहिँ आत्मनिर्णयको अधिकार दिन नसक्ने भन्ने स्थिति कुरा त हाम्रो अहिलेको तपाईँको वास्तविकताबाट पनि हामीले थाहा पाइसकेका छौँ। तैपनि त्यहाँ भएका जनजातिहरूलाई आफ्नो ऐतिहासिक थाकथलोमा रोक्ने वा उनीहरूको भाषा संस्कृतिको संरक्षणको लागि चाहिँ जोड दिने र उनीहरूलाई विकासको मूलधारमा ल्याउनका लागि प्रयत्न गर्ने, यी सबै कुराहरू तपाईँको चाहिँ गरिराख्नुपर्छ। म देशका धेरै भागहरूमा जनजातिको नामबाट खडा गरिएका जुन ग्रामीण पर्यटनहरू छन् वा होमस्टेहरू छन्, म त्यहाँ पुगेको छु। यहाँ तपाईँलाई मैले नजिकै कुराहरू बताउँ। नवलपुरको के अरे आँपटारीमा, नवलपुरमा आँपटारी भन्ने छ, डन्डाबाट त्यो 8 किलोमिटर टाढा पर्छ। हेर्नुहोस्, अब त्यहाँ मेचेहरूको आधारमा मेचे भन्ने जुन जनजाति छ, तपाईँहरूले मेचेलाई जनजातिको डिफाइनभित्र राख्नु भएको छ। त्यहाँ तपाईँले गएर हेर्नुभयो भने त्यहाँ मेचेहरूको बाहुल्यता छ। बाहुल्यता छ भन्नुको अर्थ मेचेहरू ठुलो सङ्ख्यामा बस्छन् हेर्नुहोस्। र उनीहरूले नै तपाईँको के गरेका छन् भने होमस्टे सुरुवात गरेका छन्। तर त्यहाँ उनीहरूले सुरुवात गरे पनि फेरि के छ भनेर भन्नुहुन्छ भने त्यहाँ भाषा, वेशभूषा, संस्कृति उनीहरूकै देखाउँछन्, होइन? तर त्यसको तपाईँले अधिकांश फाइदा कसले उठाएका छन् भन्नुहुन्छ भने टाढाबाटाले उठाएका छन्। वा तपाईँ स्याङ्जासँग जोडिएका तपाईँको चाहिँ होमस्टेहरू भन्नुहोस् वा कास्कीसँग जोडिएका होमस्टेहरू भन्नुहोस्, होइन, जहाँ तपाईँको चाहिँ यिनीहरूका साझा भाषा संस्कृति आदि इत्यादिहरू छन्, त्यसले पनि फेरि तपाईँको चाहिँ नेपालको आय आर्जनमा वा नेपालको तपाईँको चाहिँ अर्थतन्त्रको विकासमा यसले पनि मद्दत पुर्याएको छ। तैपनि के छ भनेर भन्नुहुन्छ भने उनीहरू हिजोको दिनको अवस्थामा अहिले तपाईँको चाहिँ विद्यमान छैनन्। त्यो तपाईँको चाहिँ फरक छ। गाउँ गाउँमा तपाईँको चाहिँ गाडी पुगेको छ, सहरको विकास भएको छ, उनीहरू आफ्नो ठाउँबाट अर्को ठाउँमा आएर तपाईँको चाहिँ बसेका छन्। एक प्रकारले जातीय अन्तर्घोलनको स्थिति भएको कारणले गर्दाखेरि हिजोको दिनको जस्तो भूगोलको स्थिति तपाईँको चाहिँ रहेको छैन। तैपनि जहाँ जहाँ उनीहरूको तपाईँको चाहिँ बाहुल्यता छ त्यो त्यो ठाउँमा तपाईँको उनीहरूको भाषा संस्कृतिका लागि तपाईँको चाहिँ जोड दिने बारेमा हामीले तपाईँको आवाजहरू उठाइराख्नुपर्छ। र कतिपय पालिकाहरूले त्यो निर्णय पनि गरेका छन्। फेरि कतिपय पालिकाहरूले तपाईँको चाहिँ आफ्नो मातृभाषामा तपाईँको चाहिँ केटाकेटीहरूलाई पढाउने भन्ने सवालमा तपाईँले त्यो निर्णय पनि गरेका छन्। त्यसको लिपिको तपाईँको चाहिँ विकास पनि उनीहरूले गरेका छन्। कतिपय पाठ्यक्रमहरू पनि बनाएका छन्, होइन? र अहिलेको तपाईँहरूको अगाडिको मुख्य चुनौती भनेको के हो भने एकातर्फ अहिलेको संविधानले दिएका मानवाधिकारलाई कार्यान्वयन गर्ने सवालमा तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ चुनौती, अर्कोतर्फ यो जनजाति आन्दोलनलाई आफ्नो उद्देश्यमा प्रयोग गर्नका लागि, आफ्नो तपाईँको साम्राज्यवादी नीतिका लागि प्रयोग गर्नका लागि वा यहाँको चाहिँ जनजाति आन्दोलनमा फुट पार्नका लागि जुन पश्चिमाहरूको प्रभाव इसाइकरणको तपाईँको चाहिँ समस्या छ, यसका विरुद्ध तपाईँहरूले नजुधिकन तपाईँहरूले सङ्गठनको स्वरूपलाई बचाउन सक्नुहुन्छ। आज तपाईँले देखिराख्नु भएको छ दलित आन्दोलन पनि त्यही तपाईँको चाहिँ प्रकारले आज एक प्रकारले टुटफुटको अवस्थामा पुगेको छ। दलित जातिभित्र तपाईँले हेर्नुभयो भने त्यहाँ पनि एनजिओ र तपाईँको इसाईहरूको यति ठुलो तपाईँको घुसपैठ छ कि उनीहरूले तपाईँको एउटा मार्क्सवादी कोणबाट वा एउटा वामपन्थी कोणबाट त्यो आन्दोलनलाई उठ्न नदिनका लागि पुरा कोसिस गरेका छन्। जुन मुद्दा हाम्रा मुद्दाहरू हुन् ती मुद्दा कसले खोसेको छ भन्नुहुन्छ भने एनजिओहरूले खोसेका छन्। तर उनीहरूले त्यसलाई तपाईँको एउटा सही भेटिरहेट दिनका लागि, सही निकास दिनका लागि त होइन। हो, त्यसैले गर्दाखेरि अबको तपाईँहरूको अगाडिको तपाईँको काम के हुन्छ भने यो कुराबाट तपाईँहरूले जनजातीय आन्दोलनलाई कसरी वैचारिक रूपमा एउटा स्पष्ट पार्नुहुन्छ वा वैचारिक रूपमा कसरी नेतृत्व पार्नुहुन्छ, यसैमा तपाईँहरूको सङ्गठनको तपाईँको चाहिँ भविष्य र यसको विकास निर्धारण छ। यही कुरा मैले यहाँहरूको बिचमा राख्दै आफ्नो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।